तपाईँहरू कहाँकोदेखि आउनुभएको हो?
गोपी
भनेको महाभारत गाउँपालिका? ए,
भाइ
कतिजना हुनुहुन्छ?
बेला।
मेमे, यहाँ नाच्ने सबै महाभारतको हो? जुन अघि तपाईँहरूले यहाँ यो महिला दिदीबहिनीहरूलाई त्यहाँ बिचमा राखेर तपाईँहरू वरिपरि घुम्नुभयो नि, त्यो गरेको चाहिँ के हो?
हजुर, सातो उसलाई रोगजाँच उसलाई अनि यो अब तारकेश्वर महादेव गोसाइकुण्डलाई महादेव शिव पार्वतीजीले उसलाई शक्ति दियोस् भक्ति दियोस् भनेर हामी धामी यो गरे हो सर।
अनि सबैजनाले चाहिँ यो टाउकोलाई बेहोर्नु पर्दो रहेछ, त्यो चाहिँ किन गरेको?
यो अब मुजुर हो।
ए, तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी गाउँबारी हाम्रो दुई हो हजुर,
महाभारत गाउँपालिका वडा नम्बर 2 को कुपिनटारबाट आउनुभयो?
कुपिन्डार। हजुर,
ए, कति जति हिँडेर आउनुभएको यहाँ?
हामी अब बिहान 4 बजी हिँडेर आएको, यहाँ बल्ल बल्ल 10-11 बजी आइपुग्यो।
ए, अब आजै फर्किनुहुन्छ कि बस्नुहुन्छ?
फर्किने।
ए ल, हस्, धन्यवाद है त। हस्। मेमे कहाँबाट आउनुभयो हो? कहाँबाट आउनुभयो?
महाभारत चाड परी जोरसाङबाट 2 नम्बर रोड।
जोरसाँगो? ए, 2 नम्बर वडा। कतिखेर आइपुग्नु भयो?
यहाँ 10-11 बजी आइपुग्यो। बिहान
11 बजे।
त्यही 7 बजी आयो।
अनि अब फर्किन लाग्नु भयो?
अब फर्किनु लाग्यो।
हो। यहाँ कतिको कहिले कहिले आउनुहुन्छ त तपाईँहरू?
हामी 27 सालदेखि आएको, मेरो उमेर यो भयो 27 सालदेखि आएको।
हो, यहाँ आउँदाखेरिको यो तपाईँहरूको विश्वास चाहिँ के छ त? यहाँ किन आउनुहुन्छ?
यहाँ हाम्रो यहाँ देउता ठुलो छ के, हाम्रो यो हिमालको देउता, गोसाइकुण्डको देउता र हिमाल चुलीको देउता र गोसाइकुण्डको अनि कैलाशुरीको देउता यही हो।
तपाईँको नाम चाहिँ?
मेरो भीमबहादुर।
अनि यो बोन्बो काम गर्नुभएको कति भयो?
मैले बोन्बो काम गरेको त भइसक्यो झन्डै कति भन्नु अब बिर्सिसक्यो। भर्खरको चाहिँ 26 20-22 वर्षदेखि मैले बोन्बो काम गरेको हो।
कतिजना हुनुहुन्छ यहाँ त? टन्नै हुनुहुन्छ त तपाईँहरूको टोली त?
छ हाम्रो गाउँको सबैजना छ, थुप्रै छ।
थुप्रो हुनुहुन्छ गाउँभरि सबै धामी भोन्बै भन्नुभयो क्या हो?
होइन गाउँभरि होइन कि त आफ्नो हिसाबले लमा एक दुई एक दुई गरेर यो गोल हुँदैछ, हामी सबै जान्छौँ।
ए अनि आज त पानी पनि पर्यो।
पारो यो हामीले नआएको देउताले गरेको हो। यो देउताले हामीलाई चोट्याएको, देउताले चोट्याएको हो नि,
ए देउताले गरेको? ए भनेपछि पानी पर्नुपर्छ।
पर्नै पर्छ अब हामी यो महादेवले हामीले चोट्याउनै पर्छ।
ए ए
हाम्रो जुठो के छ के कस्तो होला यो हामीले यहाँ सबै मिलाउनु पर्छ। कैलाशपुरीको महादेव र गोसाइकुण्डको महादेव, हिमालचुलीको महादेव, अनि हिमाल गोसाइकुण्डको छोरी कान्छी र नागकुण्डको छोरा कान्छा, त्यो दुईजना अब यहाँ हो।
त्यो भएर तपाईँहरू यहाँ आउनुहुन्छ बल पुगर माग्न।
यहाँ आउनु हामीले यसले बल मागेको छ। योभन्दा ठुलो देउता हाम्रो पृथ्वीमा छैन, हिमालभन्दा अरू पनि छैन।
ए हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
बुझ्नुभयो? शुभ नाम भीमबहादुर।
भीमबहादुर स्याङदान। अब तपाईँलाई यहाँ तारा खसेको लेकमा भेट भयो, उताको हालखबर चाहिँ के छ?
उताको हालखबर त राम्रै छ नि त, राम्रै छ नि त।
राम्रो छ? ल अब तपाईँहरूलाई शुभ यात्रा, राम्रोसँग जानुहोस् है।
हस् हस्, तपाईँहरू पनि शुभरात्रि यात्रा राम्ररी जानु, राम्रो होस्।
ल ल हस् हस् हस्। यहाँ बोन्बोहरूले आफ्नो विधि अनुसार आफ्नो कर्म गर्न खोज्दै हुनुहुन्छ। नयाँ पुराना सबै खालका धामीहरू यहाँ बोन्बोहरू देख्न सक्छौँ हामीले। काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका वडा नम्बर 3 मा रहेको तारा खसे पोखरीमा। अब अहिले चाहिँ यो महाभारत गाउँपालिकाबाट यहाँ आइपुग्नुभएका बोन्बोहरूलाई रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा र उपाध्यक्ष मिमबहादुर वाइबाले विदाई गर्दै हुनुहुन्छ। उहाँहरू यो ठाउँमा आउन थाल्नुभएको वर्षौँ भइसक्यो। तपाईँले सुनि पनि हाल्नुभयो, उहाँहरूले यो ठाउँको देवतालाई आफ्नो गुरुको रूपमा मान्नुहुन्छ र बल पुगर माग्नको लागि यहाँ आउने गर्नुहुन्छ।